Hello guys, welcome to my new video. तपाईहरुलाई मेरो भ्लग्समा स्वागत छ। म चाहिँ आज काम सकाएर अमन मार्केट गएको थिएँ। जता जता सस्तो पाइन्छ त्यता त्यताबाट सामान उठाउने बानी छ मेरो चाहिँ। त्यही भएर सरफ चाहिँ त्यहाँको लिडल मार्केटहरू, माक्सी मार्केटहरूमा भयङ्कर महँगो हुने भएको हुनाले अमन मार्केट आएको। तल हिँड्दाखेरि अझै 20 मिनट जति लाग्छ मेरो रुम पुग्न। यता तल गाउँतिर आएको ठुलो अमन मार्केट रहेछ र आज मेरो एक्लै ड्युटी थियो। अनि अमन मार्केट पुगेर फर्किँदैछु। यो सरफ चाहिँ अरू मार्केटमा अलि महँगो पर्छ। अनि अमन प्लसमा चाहिँ 200 रुपियाँ किलो पाइन्छ। अझै सस्तो थियो। अस्ति त मैले 150 रुपियाँ किलो किनेको थिएँ। 150 रुपियाँ होइन, 150 दिनार किलोको। अहिले चाहिँ बढेर 200 रुपियाँ के अरे 200 दिनार रहेछ किलोको, प्रति किलो। अनि अरू अरू सामान चाउचाउहरू पनि 20-30 रुपियाँमै पाइन्छ त्यहाँ चाहिँ। त्यो भएको हुनाले उता गइरहेको थियो। एक झोला सामान बोकेर तातो घाममा हिँड्दैछु। गर्मी भयङ्कर छ सर्बियाको है। सर्बियाको ताजा ताजा मौसम भनेको अहिले 33 डिग्री जति गर्मी छ। हरियाली सबै राम्रो छ, तर गर्मी चाहिँ अत्याधिक नै भइरहेछ अहिले।
Turn left onto Tris Kaklerovica.
मलाई लास्टै गाह्रो भइसक्यो। झोलामा ड्रिङ्क्स हालेर आएको छु। अब मैले त यहाँ बाटो पनि हेर्नुपर्ने हुन्छ होइन। यहाँबाट त ठाडै हो, हुन चाहिँ यहाँ बन्द रहेछ। म लोकेसन हेर्दै त्यसपछि फेरि भिडियो खिच्दै गर्छु है त गाइस। अनि मैले चाहिँ लोकेसन हेरेँ, सिधा अगाडि जाने रहेछ। यहाँ चाहिँ कन्स्ट्रक्सनको काम पनि भइरहेछ है। मेरो गाउँको टन्नै कन्स्ट्रक्सनमा आउनु लाग्नु भएको छ। उहाँहरू आएपछि कन्स्ट्रक्सनको काम कस्तो हुने रहेछ, के हुने रहेछ, त्यो बारेमा पनि म जानकारी दिनेछु तपाईँहरूलाई। अनि म चाहिँ आज गाउँतिर गएको, राम्रो छ है ठाउँ चाहिँ। अनि यहाँ सर्बियाको चाहिँ अहिले नभनौँ के भन्ने, अब सर्बियाको चाहिँ काम अलि ढिलो ढिलो भइरहेछ। मेरो साथीहरू पनि 6 महिना भयो, अझै 1 महिना लाग्नु सक्छ है, भर्खर अप्रुभल आयो, त्यस्तो छ अवस्था। अनि कतिजना चाहिँ मेरो त अब ठिकै छ है, कतिजनाले कमाइ सोधिराख्नु भएको हुन्छ लाइट ड्राइभरमा, कन्स्ट्रक्सनमा, अरू अरू कामहरूमा काम कस्तो हुन्छ भनेर सोध्नुहुन्छ है। मलाई थाहा छैन, नजानेको कुरो अब मैले बनाएर भन्नु मिल्दैन, त्यही भएर मलाई थाहा छैन। तर कतिजना यो स्टेसनरीको काममा पेपरहरू बन्ने, पत्रिकाहरू छाप्ने त्यस्तै हुँदो रहेछ नि त। स्टेसनरी के हो काम, त्यस्तोमा चाहिँ अस्ति सिटीमा मान्छे भेटिएको थियो, दाईहरू डिसेम्बरतिर आउनुभएको दाईहरू।
Turn left onto Borisavljevicheva.
उहाँलाई चाहिँ यहाँ एजेन्सी मार्फत पनि कतिजनाले काम गर्छ क्या। एजेन्सी मार्फत काम गर्नेहरूले चाहिँ भयङ्कर डुबाएको रहेछ। त्यतिखेरै उहाँहरूले 7.5 तिरेर आएर पनि यहाँ एयरपोर्ट ओर्लने बित्तिकै यहाँको एजेन्टले फेरि अर्को 250 युरो माग्यो अरे प्रति व्यक्ति। त्यसरी बुझाएर आउनु भएको रहेछ। काम पनि 10 घन्टा खटाउँछ अरे, स्यालेरी पनि त्यही खाएर 500 युरो दिइरहेको रहेछ। अनि त्यस्तो छ है साथीहरू, राम्रोसँग बुझेर आउनु होला। हिजो अस्ति यहाँ यता कोसी पारी, कोसी होइन नदी पारी, यहाँ ठुलो नदी छ यहाँ तलतिर, त्यो नदीभन्दा पारिपट्टि पनि दिदीबहिनीहरू आउनु भएको रहेछ।
Slight right onto Limska.
अनि उहाँहरूको चाहिँ बेकरीमा रहेछ, प्राइभेट बेकरीमा। अनि 450 हो कि 480 युरो मात्रै दिने भयो अरे भन्ने कुरा गर्नुहुन्थ्यो। त्यही हो, यहाँ आउँदाखेरि ठुलो एक्सपेक्टेसन लिएर नआउनु होला। 500 युरो चाहिँ हाराहारी कमाउनुहुन्छ, त्यही आश गरेर आउनु होला। नेपाली 70, 65देखि 75 हजारको एक्सपेक्टेसनमा आउनु होला। राम्रो कम्पनी पऱ्यो भनेदेखि राम्रै पनि हुन्छ होइन। हाम्रो चाहिँ अब राम्रै छ, हाम्रो जस्तो छ त्यस्तै भन्ने हो हामीले, मैले होइन। मेरो चाहिँ राम्रै छ। मेरो चाहिँ कहिलेकाहीँ 700 पनि क्रस हुन्छ, कहिलेकाहीँ 680 पनि आउँछ होइन। त्यो चाहिँ अब खै के हो बुझ्नु सकिँदैन। यो महिना, यो गएको महिना अब एक महिना होल्ड गरेर दिन्छ स्यालेरी। एक महिना होल्ड गरेर अस्तिको महिना 3 दिन छुट्टी थियो इस्टरको, त्यो छुट्टीको 3 दिनको काटेर फेरि यो महिना अलिकति बढी आयो। अस्तिको महिना फेरि 31को महिना थियो, कम आयो। त्यस्तै त्यस्तै हुन्छ। अब यहाँ चाहिँ अब बुझ्नै सकिँदैन, तर यहाँ सरकारी नियमअनुसार 40 घन्टा काम, त्यसपछि घन्टाको 308 दिनार दिन्छ, त्यस्तो छ है। नियमअनुसार चाहिँ त्यो हो। हाम्रो चाहिँ अब ओभर टाइमको बेग्लै, त्यसपछि पब्लिक डे त्यो होलिडेको बेग्लै हुन्छ। हामी चाहिँ 8 घन्टाको हिसाबले 6 दिन काम गर्छौँ, 48 घन्टा 8 घन्टा ओभर टाइम हुन्छ हप्तामा। भनेपछि महिनाको त्यही 32 घन्टा मात्रै ओभर टाइम हुन्छ। कतिजनाको चाहिँ 10 घन्टा काम लगाउने, तर पैसा चाहिँ त्यो बेसिक मात्रै दिने। त्यस्तो शोषण पनि हुन्छ कि, सबै राम्रो हुन्छ भन्ने छैन। अब सबै राम्रो नहुनु पनि सक्छ, कतिजना राम्रोको बिचमा होइन। त्यो चाहिँ अब हामीले यसै भन्न सकिँदैन, हामीले पनि बुझेको हुँदैन, जानेको कुरा त्यही हो। म चाहिँ गाउँतिर हिँड्दैछु, म कहाँ पुगेँ मलाई थाहा छैन, फेरि लोकेसन हेर्नुपर्ने भयो। सायद म ठिकै बाटो आइरहेको छु मेरो विचारमा चाहिँ। म पनि फर्स्ट टाइम हो यो ठाउँमा। अनि सर्बियामा गर्मी छ अहिले, भयङ्करै गर्मी छ, अझै गर्मी हुन्छ अरे। भोलि पर्सि 35 40 के अरे 40 42सम्म पुग्छ अरे। त्यतिखेर झन् उदुमै गर्मी हुन्छ भन्ने सुने है। हेरौँ, अहिले चाहिँ गर्मी नै छ। जाडोमा आएको आफू त है, यो जाडोमा आएको, या हातै गल्यो। उसको के अरे गर्मीको लुगा बोक्ने होसै भएन, जाडै जाडोको लुगा एक सुटकेस भरेर आएको, दुःख पाइयो। यहाँ किन्नुपर्छ। चाइनिज मार्केट पनि टाढो छ क्या, 1 घन्टा लाग्छ। यो जथाभावी चाइनिज मार्केट छैन, 1 घन्टा पर मेट्रो चढेर जानुपर्छ। जे होस् मेट्रो फ्री छ, तर गर्मीमा घुम्नै मन लाग्दैन। हिजो छुट्टी थियो, म त सुतियो, आज ड्युटीबाट आउँदैछु है त गाइस। यस्तै छ सर्बियाको नयाँ नौलो भनौँ जे भनौँ होइन। अनि कोही साथीहरूले सोधिराख्नु भएको हुन्छ, तपाईँको चाहिँ ट्रान्सपोर्टेसन फुडको कटाएर कति हुन्छ भन्नुहुन्छ होइन। अब म चाहिँ मेरो भन्छु होइन, मेरो चाहिँ अब ट्रान्सपोर्टेसनको लाग्दैन, सिटीमा छु म होइन, बेलग्रेडमा छु। ट्रान्सपोर्टेसनको पैसा एक पैसा पनि लाग्दैन, उल्टो कम्पनीले पैसा दिन्छ 2200 दिनार होइन। बिचमा 2-3 महिना दिएन, बन्द गरिदियो, डिसेम्बरसम्म दियो, त्यसपछि बन्द भएको थियो, फेरि फेब्रुअरी जनवरी फेब्रुअरी मार्चदेखि दियो। भनेपछि यो के हो बुझ्न गाह्रो छ होइन। 2200 दिनार ट्रान्सपोर्टेसनको दिन्छ कम्पनीले स्यालेरीभन्दा बाहेक, अनि फुडको हाम्रो पर्दैन, कम्पनीमै हो खाने बस्ने। तर पनि अब हामी नेपालीलाई नेपाली पाराको पिरो चट्ट होइन, मासुहरू भातहरू खानु मन लाग्छ। त्यसरी खाँदाखेरि चाहिँ
Turn left onto Kralja Vladimira.
म चाहिँ महिनामा हामी के अरे महिनामा अरे हप्तामा 2 छाक मात्रै खान्छौँ, 2 छाक खान्छौँ, 2 छाक यता पो हो क्या अरे, 2 छाक खाइन्छ। 2 छाकमा छाकको हामी 4 जना छौँ, 300-300 उठायो भनेदेखि मजाले मासु भात खान पुग्छ। एक छाकमा 300, कहिलेकाहीँ बढी पनि हुन्छ, र एभरेजमा नर्मलै खाँदाखेरि 300ले पुग्छ। त्यसरी खाइरहेछौँ हामी चाहिँ। भनेपछि त्यही हो, हप्तामा 2 छाक खान्छौँ, शनिबार बेलुका र आइतबार बेलुका। अनि हप्तामा 2 छाक मासु भात खाने, त्यसपछि बाँकी भनेको अरू हाम्रो भनेको पर्सनल खर्च हुन्छ। ड्रिङ्क्सहरू अब गर्मी छ, त्यसो कहिलेकाहीँ चिसो सिसो खानु पऱ्यो, त्यो हुँदाखेरि अलिकति पैसा जान्छ। रेडबुलहरू सस्तै छ छन त, त्यस्तो धेरै महँगो त छैन, तर पनि अब धेर थोर पैसा त जान्छ है। त्यस्तो छ गाइस। अब मेरो चाहिँ अब 700 जति आउँछ, 700 नभनौँ, अब यहाँ हिसाब चाहिँ युरोमै गर्छन् यहाँको मान्छेहरूले, तर खास दिने चाहिँ यहाँको दिनारै हो क्या, दिनारै हो प्रायः जसो मैले थाहा पाएसम्म। अब कतिको कसैको दिन्छ भनेदेखि त्यो मलाई थाहा भएन।
Head northwest on Milana Bogdanovica toward Isidor Sekulic.
हाम्रो चाहिँ अब दिनार दिन्छ, त्यो 80 82 83 हजार 79 हजार पनि आउँछ कहिलेकाहीँ, कहिलेकाहीँ 77 हजार पनि आउँछ होइन, त्यसरी दिन्छ। अनि त्यति पैसा अब 5000 महिनामा खर्च राख्यो भनेदेखि हाम्रो चाहिँ इनफ नै हुन्छ। 5000 राख्यो भनेदेखि सबै थोक गर्नलाई पुग्छ। अनि यताउता सरफहरू है, साबुन सरफहरू, नुहाउने साबुनहरू, स्याम्पूहरू, अनि यसो कहिले खानाहरू चाउचाउहरू खाँदाखेरि जस त्यतिले मजाले पुग्छ। अनि बाँकी भनेको सेभिङ नै हो। त्यस्तो छ मेरो चाहिँ।
Head southeast on Milana Bogdanovica toward Bogdana Popovica.
अब अरू कतिजना साथीहरूको त बिचरा कतिजना एउटा वेल्डिङमा काम गरिरहेको रहेछ एउटा साथी, उसको सुक्खा 75,000 दिएको रहेछ, बस्नु मात्रै दिएको रहेछ, खानु आफ्नो।
Turn right onto Bogdana Popovica.
त्यो हुँदा त अब लोत्तै खर्च हुन्छ है। खानामा त अब 70 के अरे 70 त्यसरी 100 युरो जति खर्च हुन्छ, 12-13 हजार, 15,000, 10,000भन्दा बढी नै खर्च हुन्छ यहाँको दिनार। त्यो हुँदाखेरि त अब गाह्रै छ नि त, 10 घन्टा काम लाउँछ अरे भन्दै थियो। अब यस्तै हो, अरूको राम कहानी कति भन्नु होइन, आफ्नो चाहिँ यस्तो छ। मेरो यो बस्ने ठाउँ हो आइपिएम होस्टल। काममा चाहिँ अलिकति अगाडि जानुपर्छ। म तल गाउँतिर घुम्न गएको हुनाले आज धेरै ढिलो भएँ, घाममा दह्रो हिँडियो गाइस। ल है त, धेरै समयपछि केही दुःख सुखका कुराहरू सेयर गर्न पाइयो। अब फेरि अब अर्को भिडियोमा भेटौँला। धेरै समय भयो भिडियो नबनाएको, आज लगभग धेरै समयपछि नै बनाइयो भिडियो पनि। यस्तै छ है त गाइस। मेरो चाहिँ रुम यहाँ हो, पहिला पनि देखाइसकेको छु। यो हाम्रो गार्डन, यहाँ ओखरको रुख पनि छ, यस्तो छ। जस हाम्रो चाहिँ ठिकै छ, कतिजनाको दुःख सुनिन्छ है, नराम्रो छ अरे भनेर। अब के गर्नु सकिन्छ हामीले त, यस्तै छ है गाइस। अब के भन्ने, आफ्नो बारेमा चाहिँ यस्तै हो, अरूको बारेमा चाहिँ अब थाहा भएन है। मेरो चाहिँ यस्तै छ है त साथीहरू। यो किचन हो, हाम्रो राइस कुकर पड्क्या हुनाले खाना बनाउन पाइएको छैन यो हप्ता। अब आज दाइहरू जानुभयो, इन्डक्सन लिएर आउनुहुन्छ होला, त्यसपछि फेरि नेपाली खाना खाने हो, नत्र त्यही कम्पनीको पाउरोटी, जुस, यहाँकै खाना भनौँ न, त्यस्तै छ है त। ल guys, see you in next video. अहिलेको लागि चाहिँ बाई।